नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
आज विश्व क्षयरोग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। दाङमा क्षयरोगबाट 20 जनाको ज्यान गयो। रोल्पामा 135 जना क्षयरोगी फेला पर्दा सल्यानमा 143 जना क्षयरोगी भेटिए।
2082 सालमा अहिले माघसम्म चाहिँ टोटल 143 जनामा चाहिँ क्षयरोग नयाँ चाहिँ पत्ता लागेको, त्यो मध्येमा 3 जनाको डेथ भएको भन्ने छ।
लुम्बिनी प्रदेश सरकारको बजेट खर्च निराशाजनक, सडक सुरक्षालाई थप सुदृढ बनाउन निर्देशन। दाङमा कुलोमा डुबेर एकजनाको ज्यान गयो।
नयाँ सरकार गठनको गृह कार्यमा रासोपा संसदीय दलको नेता चयनका लागि पर्सी बैठक बस्दै आमाको नागरिक नामबाट नागरिकता पाउनेको संख्या 3000 नाग्यो।
र विदेश खबरमा कोलम्बियामा सैन्य दुर्घटनामा 66 जनाको ज्यान गयो। खेल खबरमा पीएम कप क्रिकेटमा बागमती र पुलिस फराकिलो अन्तरले विजयी।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर,
तुलसीपुर 6, नेपालगञ्ज रोड, दाङ, मदन आश्रित चोकदेखि उत्तरतर्फ र मालपोत कार्यालयदेखि ठिक पश्चिमतर्फ।
दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya, mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सरकारको बजेट खर्च अत्यन्तै निराशाजनक देखिएको छ। आर्थिक वर्ष 2082-83 सुरु भएको फागुनसम्मको 8 महिनाको अवधिमा प्रदेश सरकारले 27.63% मात्रै बजेट खर्च गर्न सकेको छ। प्रदेश सरकारलाई अब 4 महिनामा करिब 72% भन्दा धेरै बजेट खर्च गर्नुपर्ने चुनौती देखिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको 8 महिनामा चालु र पुँजीगत तर्फ गरी 10 अर्ब 75 करोड 1 लाख 73 हजार 140 रुपियाँ अर्थात् जम्मा बजेटको 27.63% मात्रै खर्च गरेको छ। लुम्बिनी प्रदेश लेखा नियन्त्रण कार्यालय बुटोलका अनुसार आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म 25.40% पुँजीगत खर्च र 31.01% चालु खर्च गरी जम्मा 27.63% बजेट खर्च भएको हो। आर्थिक क्षेत्रमा कलम चलाउँदै आएका लेखक युवराज कडेलले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, सरकार परिवर्तन र आयोजनाको ठेक्का आह्वानमा भएको ढिलाइ लगायतका कारणले गर्दा बजेट खर्चमा ढिलासुस्ती भइरहेको बताउनु भएको छ। उहाँले यसको असर एकैपटक असारको अन्तिम महिनामा हतारमा काम गर्ने प्रविधि नरोकिएको बताउँदै हतारमा काम गर्दा गुणस्तरीय काम हुन नसक्नेतर्फ पनि ध्यान जानुपर्नेमा जोड दिनुभएको छ।
लुम्बिनी प्रदेश सरकारले चैत्र 12 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले जारी गरेको सूचना अनुसार चैत्र 12 गते चैते दशैं शुक्ल अष्टमीका अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको हो। मन्त्रालयका कानून अधिकृत लक्ष्मण भण्डारीले चैत्र 9 गते सार्वजनिक सूचना जारी गर्दै यस्तो जानकारी दिनुभएको हो। प्रदेश राजपत्र भाग 3 खण्ड 6 संख्या 14 मा प्रकाशित सूचना अनुसार उक्त दिन बिदा दिने निर्णय भएको जनाइएको छ। यस सम्बन्धमा मन्त्रालयले सरकारवाला सबैलाई जानकारी समेत गराएको छ। मन्त्रालयका कानून अधिकृत भण्डारीद्वारा हस्ताक्षरित सूचनामा बिदा सम्बन्धी निर्णय कार्यान्वयन गर्न सम्बन्धित निकायलाई अनुरोध समेत गरिएको छ।
दाङको देउखुरीमा कुलोमा डुबेर एक जनाको ज्यान गएको छ। ज्यान जानेमा राप्ती गाउँपालिका 3 दक्षिण मसुरिया निवासी 50 वर्षीय राजु चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। गैराती घरदेखि करिब 300 मिटरको दूरीमा रहेको मौरीघाट कुलोमा डुबेर मृत्यु भएको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ।
आज विश्व क्षयरोग दिवस। हामी क्षयरोग अन्त्य गर्छौं, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने मूल नाराका साथ नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी दिवस मनाइएको छ। नेपालले अबको 9 वर्ष अर्थात् 2035 सम्म क्षयरोगी महामारी अन्त्य गर्ने तथा सन् 2050 सम्म नेपाललाई क्षयरोग मुक्त बनाउने लक्ष्य लिएको छ। राष्ट्रिय क्षयरोग केन्द्रका अनुसार नेपालमा एक वर्षमा 67,000 नयाँ क्षयरोगीका बिरामी फेला पर्ने गरेका छन्।
यसैबीच दाङमा क्षयरोगका कारण वर्षेनी मानिसको ज्यान जाने क्रम बढिरहेको छ। जिल्ला स्वास्थ्य कार्यालय दाङका अनुसार चालु आर्थिक वर्षको 9 महिना नबित्दै 20 जना संक्रमितको ज्यान गइसकेको छ। औषधि सेवनमा लापरवाहीसँगै दीर्घरोग लागेका संक्रमितको ज्यान गएको पाइएको हो। मधुमेह, उच्च रक्तचाप, मृगौलाका रोगी, क्यान्सर लागेका व्यक्तिहरूलाई उपचार गर्दा गर्दै पनि ज्यान बचाउन नसकिएको जिल्ला स्वास्थ्य कार्यालय दाङले जानकारी दिएको छ। सरकारले क्षयरोगीका लागि औषधि उपलब्ध गराउँदै आए पनि बिरामीको मृत्युदर घटाउन नसकेको बताइएको छ। यता तुलसीपुरमा मात्रै चालु आर्थिक वर्षमा 216 जना क्षयरोगका बिरामी फेला परेका छन्। उक्त बिरामीहरूको विभिन्न स्वास्थ्य संस्थाहरूमा निशुल्क रूपमा उपचार भइरहेको नगरपालिकाका जनस्वास्थ्य अधिकृत समेत रहेका सूचना अधिकारी यज्ञबहादुर केसीले जानकारी दिनुभयो।
गत आर्थिक वर्षमा क्षयरोगका बिरामीको संख्या जम्मा 379 जना थियो होइन। चालु आर्थिक वर्षको यो फागुनको मसान्तसम्ममा जम्मा 216 जना छ होइन। 216 जना मध्ये फोक्सोमा लाग्ने टिबी रोगका बिरामी जम्मा 81 जना छन्। अनि महिला 39 र पुरुष 42 जना, बालबालिका चाहिँ 24 जना छन्, ज्येष्ठ नागरिक 51 जना छन्। वार्षिक मृत्यु दर अहिले टोटल केसमा 2.29% छ बिरामीहरूमध्ये। उपचारको सफलता दर 97% छ।
तुलसीपुरको हकमा क्षयरोगका बिरामीहरूले चाहिँ कहाँ कहाँबाट उपचार सेवा लिइराख्नु भएको छ अहिले?
8वटा स्वास्थ्य चौकीहरू सबैबाट उपचार सेवा पाइरहेका छ। त्यो बाहेक नगर स्वास्थ्य केन्द्रहरूबाट पनि सेवा पाइरहेका छन्। पूर्ण रूपमा निस्केको छ। 6 महिना खाने हो भने पूर्ण रूपमा रोग निको हुन्छ। पुरा औषधि खाएन भने फेरि त्यो रिल्याप्समा जाने अथवा दोहोरिने सम्भावना बढी हुन्छ। दोहोरिएको बिरामीलाई हामी रिल्याप्स टिबी भन्छौँ। रिल्याप्स टिबीलाई चाहिँ अब औषधिको मात्रा बढाएर र समय अवधि पनि बढाएर त्यो औषधि दिइन्छ।
यसैबीच उता सल्यानमा विगत 6 वर्षमा 1360 जना क्षयरोगका बिरामी पहिचान भएका छन् भने आर्थिक वर्ष 2077-78 देखि चालु आर्थिक वर्ष 2082-83 सम्म 46 जनाको ज्यान गएको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ। सल्यानमा नयाँ बिरामीको संख्या घट्न सकेको छैन। यो अवस्थाले संक्रमण बढेको मात्र नभई परीक्षण र पहिचान प्रणाली सुदृढ हुँदै गएको सकारात्मक पक्ष पनि देखाएको छ। विगतमा परीक्षणको पहुँच सीमित भएकाले धेरै संक्रमित पहिचान हुन नसक्दा अहिले स्थानीय तहदेखि केन्द्रसम्मको समन्वय, प्रविधि र स्वास्थ्य संस्थाको विस्तारसँगै परीक्षण दर बढेको जिल्ला स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढाले जानकारी दिनुभयो।
पछिल्लो चरणमा सल्यान जिल्लामा अब हामीले सम्पूर्ण पालिका उसमा गर्दाखेरि यो 2082 सालमा अहिले माघसम्म चाहिँ टोटल 143 जनामा चाहिँ क्षयरोग नयाँ चाहिँ पत्ता लागेको, त्यो मध्येमा 3 जनाको डेथ भएको भन्ने छ। 2081-82 को कुरा गर्दाखेरि 271 थियो र मृत्यु संख्या चाहिँ 9 जना होइन। अहिले पछिल्लो चरणमा सल्यानमा यो चाहिँ नयाँ डिटेक्सनहरू चाहिँ बढाएको छ, किनभने पालिका त्यही अनुसार चाहिँ त्यसमा चाहिँ अलि चाहिँ अग्रसर छ र 5वटा चाहिँ माइक्रोस्कोपी सेन्टर भएको कारणले र जिल्लामा पनि जिन एक्सपर्ट भएको कारणले अहिले चाहिँ पछिल्लो चरणमा डिटेक्सन रेट चाहिँ बढाएको छ। त्यसमा पनि अब पालिका वाइज गऱ्यो भने हाम्रो अहिले धेरै चाहिँ छत्रेश्वरी गाउँपालिकामा धेरै छ। अहिले चाहिँ सफल उपचार भएको चाहिँ 90% हुनुपर्नेमा अहिले चाहिँ 94%, 94% छ, राम्रो उसमा छ अहिले चाहिँ।
खासमा यो क्षयरोगका मुख्य लक्षणहरू कस्ता हुन्छन्?
क्षयरोगको मुख्य लक्षण भनेको अब अङ्ग अनुसार चाहिँ लक्षणहरू हुन्छ। मेनली एक नम्बर भनेको चाहिँ हाम्रो फोक्सोमा समस्या हुने भएको कारणले खोकी लाग्ने, साँझ ज्वरो आउने, तौल कम हुने, कमजोरीपन भएर आउने, स्यास्या हुने हुनसक्छ। भनेपछि फोक्सोको बाहिर चाहिँ एउटा झिल्ली हुन्छ, टिबी भयो भने त्यहाँ कहिले पानी जम्यो भने एकदमै सास फेर्न गाह्रो हुने, खकारमा रगत देखिने, ज्वरो आउने, तौल कम हुने, त्यस्ताहरू चाहिँ लक्षणहरू देखिन्छन्।
क्षयरोग लागिसक्यो भने यसको उपचार सम्भव छ कि छैन? निको हुने सम्भावना चाहिँ कतिको हुन्छ?
निको हुने सम्भावना चाहिँ अब नेपाल सरकारले फ्रीमै दिने औषधिहरू छ, त्यसले गर्दाखेरि अहिले चाहिँ डायग्नोसिस भयो भने ट्रिटमेन्ट चाहिँ एउटा त फ्रीमा पनि पाइने भयो। त्यो औषधिले पनि अब चाहिँ मोर देन 90%, 90% भन्दा माथि चाहिँ त्यसको सक्सेस रेट छ।
लागिसकेपछि त यो भयो, लाग्नै नदिनको लागि एउटा बच्नको लागि एउटा व्यक्तिले अथवा आम नागरिकले के गर्न सक्छन्?
बिरामीहरूलाई चाहिँ टिबी भएको छ, आफ्नै फ्यामिली अथवा चाहिँ वरिपरि कसैलाई छ भने सकेसम्म चाहिँ उहाँदेखि टाढा बस्नु पर्यो। किन भन्दा यो चाहिँ सास फेर्दाखेरि, खोक्दाखेरि यो चाहिँ सानसानो कणहरू त्यहाँबाट सर्ने भएको कारणले मास्क लगाएर बस्नुपर्ने हुन्छ। त्यो सँगसँगै चाहिँ हामीले खानपिनमा ख्याल गऱ्यौँ र चुरोट रक्सी जस्तो कुराहरू नगर्ने, त्यसरी चाहिँ हामी टिबीबाट चाहिँ बच्न सकिन्छ।
क्षयरोगबाट बच्ने उपायका बारेमा जानकारी गराउनको लागि जिल्ला स्वास्थ्य कार्यालय सल्यानको तर्फबाट त्यस्तो केही छ?
कसरी सर्छ, कसरी बस्ने कुराहरू त्यो हामीले कन्टिन्यू गरिरहेका छौँ। के के लक्षणहरू र त्यहाँबाट चाहिँ कसरी बस्ने र त्यसरी रोग कसरी पत्ता लगाउन सकिन्छ भन्ने चाहिँ सबै पालिकाहरूले चाहिँ स्वास्थ्य शाखाले चाहिँ त्यसरी गर्नुहुन्छ।
जस्तो कि यो नियन्त्रणका लागि कतिको चुनौती छ र यो नियन्त्रणका लागि चाहिँ कसको भूमिका के हुन सक्छ?
अब नियन्त्रण चाहिँ अलि चुनौती छ नै, किन भन्दाखेरि अहिले चाहिँ कम्युनिटीमा जति इन्फेक्सन भएको छ त्यति डायग्नोसिस अझै गर्न सकेका छैनौँ। त्यो कारणले त्यो डायग्नोसिस नहुँदाखेरि अर्को व्यक्तिमा सर्ने चान्स त हुन्छ। तर पनि अहिले पछिल्लो चरणमा यो डिटेक्सन रेटहरू अलि बढिरहेको छ होइन। तर मेनली भने अहिले चाहिँ सङ्घीयता भइसकेपछि हाम्रो चाहिँ सङ्घीय सरकार फरक छ, प्रदेश सरकारको आफ्नो रेस्पोन्सिबिलिटी छ, स्थानीय तहको छुट्टै छ होइन। त्यो कारणले मेन भनेको बिरामीहरू कहाँ हुनुहुन्छ, हाम्रो कम्युनिटी हुनुहुन्छ, कम्युनिटी कसको अन्तर्गत डिरेक्टली पर्छ भन्दा स्थानीय तहको। त्यो कारणले मेन रेस्पोन्सिबल भनेको स्थानीय तहले यो केसमा चाहिँ केस डिटेक्सन गर्ने, खकारहरू चाहिँ जाँच गर्ने, जाँच गर्नलाई माइक्रोसेप सेन्टरहरू त्यो इस्टाब्लिस गर्ने, त्यो गर्न एकदमै जरुरी छ।
यसैगरी सहकर्मी चेतन ओलीले उता रोल्पा जिल्लामा क्षयरोगको अवस्थाबारे जिल्ला स्वास्थ्य सेवा कार्यालयका प्रमुख माधव राउतलाई सोध्नु भएको छ।
हाम्रो रोल्पा जिल्लामा अहिले यो आर्थिक वर्ष 2082-83 को फागुन महिनासम्ममा 550 हाम्रो वार्षिक टार्गेट हो भने हामी 135 जना चाहिँ पत्ता लागेको अवस्था छ, जो चाहिँ अलिकति न्यून नै हो, पत्ता लाग्ने दर चाहिँ कम छ। उमेर अनुसार हेर्ने हो भने हामी चाहिँ 55 वर्ष माथिको चाहिँ संख्या अत्यधिक बढी छ।
55 वर्षभन्दा माथिको बढी छ भन्नुभयो नि, खास के कारणले होला यस्तो?
आफैमा उमेर पनि हो सर, यो सामान्यतया इम्युनिटी कम हुँदै गर्दा अथवा उमेरसम्म बढ्दै जाँदा देखिने सम्भावना आफैमा रहन्छ। हाम्रो खानपान, स्वस्थता सबै कुराले उमेरले प्रभाव त पार्छ नै।
पत्ता लागेको जो संख्या भन्नुभएको छ नि, त्योभन्दा अरू पत्ता नलागेका जस्तो ग्राउन्ड लेभलमा त्यस्तो बिरामीहरू छन् भन्ने त्यस्तो अनुमान कति जति त्यस्तो हुन सक्छन् भन्ने त्यस्तो के गर्नुभएको छ?
हजुर, राष्ट्रिय स्तरकै तथ्याङ्कमा हेर्ने हो भने करिब 550 जना चाहिँ हाम्रो लक्ष्य हो सर, भनेको यति चाहिँ हाम्रो एक वर्षमा हुन्छन् भन्ने अनुमानित लक्ष्य हो। यो आधारमा हामी लक्ष्यभन्दा पछाडि नै छौँ। देशव्यापी रूपमा प्रदेशको हकमा र हाम्रै हकमा पनि यो लक्ष्य चाहिँ मिट गर्न सकिएको अवस्था छैन। जस्तो हजुरले भने जस्तो समुदायमा हुन सक्ने बिरामी जो स्वास्थ्य सेवाको पहुँचसम्म आउनुहुन्न उहाँहरू थुप्रै हुनुहुन्छ भन्ने आकलन हो, जसलाई मध्यनजर गर्दै हामीले सक्रिय रूपमा खोज पडताल गर्ने एक्टिभिटिजहरू करिब हाम्रो निरन्तर चलिरहेछन् सर। अब
रोल्पा जिल्लामा क्षयरोगको संक्रमणबाट चाहिँ मृत्यु दरको अवस्था के छ?
टिबीको बिरामी भइसकेपछि एक वर्षभित्र जुन कारणले मृत्यु भए पनि टिबीकै कारणले मृत्यु भएको भनेर गनिन्छ अथवा त्यो भित्र आउँछ। त्यति गर्दै गर्दा हामी मृत्यु हुने दर पनि अलिकति छ। हाम्रो 95% चाहिँ ट्रिटमेन्ट सक्सेस रेट छ, भनेको 100 जना इनरोल हुँदै गर्दा 95 जनाले चाहिँ पुरा गरेको अवस्था छ। यद्यपि पछिल्लो समय जिल्लाभरि रेकर्ड भएअनुसार 2 जना चाहिँ टिबीको डेथ छ भन्ने छ, डेथ पनि छ।
नियमित रूपमा औषधि सेवन नगर्दाखेरि पूर्ण रूपमा निको नहुने र त्यो चाहिँ फेरि बल्झिराख्ने समस्याहरू पनि हुन्छ भन्ने छ।
हजुर,
रोल्पाको हकमा के छ?
मान्छेले राम्रोसँग औषधि प्रयोग नगरेर होस् या अथवा यावत कारणले टिबीको कीटाणुले चाहिँ भइरहेको औषधि प्रतिरोध गर्ने र मान्छेलाई निको नहुने अर्को औषधिहरू थप चलाउन पर्ने भन्ने पनि छ। अब रोल्पामा यो वर्ष रेकर्ड भएन, तर यद्यपि विगतका वर्षहरूमा देखिएको अवस्था पनि हो सर।
रोल्पा जिल्लामा क्षयरोग नियन्त्रणमा चाहिँ देखिएका चुनौतीहरू के के हुन्?
हामी मुख्यतया त चुनौती सबैभन्दा पहिला क्षयरोग नियन्त्रणको लागि गरिने पहिलो कार्य भनेकै प्रारम्भिक अवस्थामै पहिचान गर्ने र त्यसको निदान गर्ने हो। यसमा हामीलाई अलिकति समस्या के भएको छ भन्दाखेरि यो हाम्रो क्षयरोग जाँचको लागि यो जिन एक्सपर्ट भनेर भन्छ, जिन एक्सपर्टको कार्टेजको चाहिँ अलिकति रेगुलर सप्लाई भइदिन्न र हामीलाई अलिकति समस्या पर्छ।
एउटा नागरिकले चाहिँ क्षयरोगबाट बच्नको लागि के कस्ता सावधानीका उपायहरू अपनाउन सक्छ र क्षयरोग भइहाल्यो भने उसले के के गर्नुपर्ने हुन्छ?
पहिलो कुरा त यो स्क्रिनिङ अथवा शङ्कास्पद मान्छेहरूको समयमै पहिचान गर्ने, तिनीहरूलाई निदान अथवा उनीहरूलाई नै उपचार गर्न सकियो भने त्यो उपचारमा भएको मान्छेले अरूलाई सार्दैन, एउटा मुख्य हाम्रो हतियार त यही हो सर।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको क्यान्सर परामर्श शिविर सम्बन्धी सूचना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन बीच दाङको घोराईमा क्यान्सर उपचार सेवा सुरु गर्न सहकार्य गर्ने सम्झौता भए अनुरूप यही चैत्र 13 गते प्रतिष्ठानमा क्यान्सर परामर्श शिविर सञ्चालन हुने भएकाले निम्न अवस्थाका बिरामीहरूले उक्त शिविरमा जाँच गराउनु हुन अनुरोध गर्दछौं। क्यान्सरको औषधि केमो लिइरहेका बिरामीहरू, डिम्बाशय, पाठेघर वा पाठेघरको मुखको क्यान्सर भएका बिरामीहरू वा महिनावारी सुकेपछि पनि यौनीबाट रगत वा गन्हाउने पानी बग्ने समस्या भएका महिलाहरू, मृगौला वा पिसाब थैलीको क्यान्सर भएका बिरामीहरू वा पिसाबमा रगत देखिने समस्या भएका बिरामीहरू र स्तनमा गाँठागुठी भएका, स्तनबाट रगत वा पिप बग्ने समस्या भएका महिलाहरू। नोट: शिविरमा ओपीडी कार्ड र चिकित्सक परामर्श निशुल्क हुने र प्रयोगशाला परीक्षण सशुल्क हुने समेत जानकारी गराइन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, घोराही, दाङ।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
प्रतिनिधि सभा निर्वाचनबाट झण्डै 2/3 मत ल्याएको संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू सरकार गठनको गृह कार्यमा जुटेका छन्। सांसदहरूले शपथ लिएको भोलिपल्टै अर्थात् आउँदो चैत 13 गते शुक्रबार पार्टीका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको शपथ लिने यसअघि नै तय भइसकेको छ। सोही दिन अरू केही मन्त्रीको पनि शपथ गराउने तयारीमा रासोपाका शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। मन्त्रीहरूको सूची बनाउन पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह निरन्तर छलफलमा जुटेको नेताहरूले बताएका छन्। रासोपाले मन्त्रालयको संख्या पनि घटाउने तयारी गरेको छ। यसैबीच रासोपाले संसदीय दलको नेताको सम्बन्धमा छलफल गर्नका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। 12 गते दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक बोलाइएको हो। रासोपाले वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता चयन गर्दैछ। शाहलाई नै प्रधानमन्त्री बनाउने बारे रासोपाले घोषणा गरिसकेको छ।
यसैबीच नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण र संसद बैठक सञ्चालनका लागि संघीय संसद सचिवालयले निर्माणाधीन संसद परिसरभित्रको बहुद्देश्यीय हल तयार गरेको छ। पर्सि बिहिबार हुने शपथ कार्यक्रमका लागि हलको भौतिक व्यवस्थापन कार्य सम्पन्न भएको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको सभाकक्ष समयमै निर्माण सम्पन्न हुन नसकेपछि उक्त हललाई अस्थायी रूपमा संसद सञ्चालनका लागि प्रयोग गर्न लागि हो। सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार धेरैजसो पूर्वाधार तयार भइसकेको छ भने केही प्राविधिक काम निरन्तर भइरहेको बताइएको छ। यसैगरी सभामुखका लागि छुट्टै कोठा र अतिरिक्त बस्ने व्यवस्था समेत मिलाइँदैछ। स्थायी सभाकक्ष तयार नभएसम्म प्रतिनिधि सभाका बैठकहरू भने हलबाट सञ्चालन हुने भएका छन्।
नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 जारी भएदेखि आमाको नामबाट 2948 जनाले नागरिकता प्राप्त गरेका छन्। नयाँ नियमावली जारी भएपछि अहिलेसम्म नयाँ व्यवस्था अनुसार उनीहरूले नागरिकता प्राप्त गरेको गृह मन्त्रालयले जनाएको छ। चौथो पटक संशोधन गरिएको नेपाल नागरिकता नियमावली राजपत्रमै प्रकाशित भएको थियो। गएको पुस 11 गते बसेको मन्त्री परिषद बैठकले नेपाल नागरिकता चौथो संशोधन नियमावलीमा स्वीकृत गर्ने निर्णय गरेको थियो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफूले हतार र हताश मनस्थितिमा आएर राजीनामा नदिएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा चलिरहेको केन्द्रीय कार्य समिति बैठकमा सभापति थापाले विशेष महाधिवेशनपछि पार्टी आफ्नो नेतृत्वमा चुनावमा गएको उल्लेख गर्दै त्यसको परिणामलाई लिएर भइरहेका टिप्पणीहरू आफ्नो सरकारको विषय नभएको बताउनु भएको छ। यसैगरी नेपाली कांग्रेसका सभापति थापाले देशमा सुशासन कायम गर्न तथा शासकीय सुधारमा अब बन्ने सरकारसँग सहकार्य गर्न पार्टी तयार रहेको पनि बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्य समिति बैठकमा सभापति थापाले यस्तो बताउनु भएको हो। उहाँले 2045 साल यता सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्नुपर्ने आफूहरूको मुख्य माग रहेको पनि बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि उच्च स्तरीय छानबिन गर्न अब गठन हुने सरकारसँग प्रस्ताव गर्ने पनि बताउनु भएको छ।
बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विक सम्बन्धी घटनाको अनुसन्धान लम्बिएको छ। घटना भएको 17 दिन बितिसक्दा पनि अनुसन्धान टुङ्गोमा पुग्न नसकेको भन्दै कर्णाली प्रदेश सभा बैठकमै सांसदहरूले प्रश्न उठाएका छन्। बिहिबारदेखि बसेको कर्णाली प्रदेश सभा बैठकमा बोलेका धेरैजसो सांसदहरूले इनिसा विकको अनुसन्धानमा ढिलाइ भइरहेको भन्दै सुरक्षा निकायको ध्यानाकर्षण गराएका हुन्। घटना घटेको 17 दिन बितिसक्दा पनि इनिसा विकको शव प्रदेश अस्पतालको शव गृहमा रहेको छ। बालिकाका बुबा इन्द्र विकले न्याय नमिलेसम्म छोरीको शव नबुझ्ने अडान लिनुभएको छ। प्रहरीले आफूहरूलाई न्याय दिने आश्वासन दिएको र सोही आश्वासन कुरेर बसिरहेको उहाँले बताउनु भएको छ।
कर्णाली प्रदेशको सडक सुरक्षालाई प्रभावकारी बनाउन ट्राफिक व्यवस्थापन कार्यालय कर्णाली प्रदेश सुर्खेत मातहतका कार्यालयलाई निर्देशन दिइएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कर्णाली प्रदेश सुर्खेतका प्रहरी प्रमुख प्रहरी उपरीक्षक मुकुन्द प्रसाद रिजालले जिल्ला ट्राफिक कार्यालय तथा अस्थायी ट्राफिक प्रहरी पोस्ट प्रमुखहरूलाई निर्देशन दिनुभएको हो। आज बसेको भर्चुअल बैठक मार्फत उहाँले ट्राफिक व्यवस्थापनसँग सम्बन्धित विभिन्न विषयमा संक्षिप्त जानकारी तथा निर्देशन समेत दिनुभएको हो।
मूल खबरमा अब केही संक्षेप खबर। जाजरकोट भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि पीडितहरू सुरक्षित आवासबाट वञ्चित भएको गुनासो गर्दै आएका छन्।
बर्दियामा प्रहरीले 10 राउन्ड हवाई फायर र 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। लागु औषध कारोबार विरुद्ध प्रदर्शन गर्दै स्थानीयले अवरुद्ध पारेको नेपालगञ्ज गुलरिया सडक खण्ड खुलाउन पुगेको प्रहरी र स्थानीयबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको हो। उक्त झडपमा केही स्थानीय र 10 जना सुरक्षाकर्मी घाइते समेत भएका छन्।
कास्कीको पोखरा महानगरपालिका 9 मा कार्यालय रहेको धनुष बचत तथा ऋण सहकारीमा 12 करोड 56 लाख रुपियाँ हिनामिना गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ।
रूपन्देहीको तिलोत्तमामा ट्रकको ठक्करबाट एक युवकको ज्यान गएको छ।
डोटीको आदर्श गाउँपालिका 6 मा खोला नजिकै मौवा गिरी चोकको कच्ची सडकमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको प्रहरीले जनाएको छ।
मिथिला क्षेत्रमा आज बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिएर चैती छठ पर्व मनाइँदैछ।
अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च भएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि निर्धारण गरेको विदेशी मुद्राको विनिमय दरअनुसार अमेरिकी डलर उच्च हुँदा युके पाउन्ड स्टर्लिङ र स्विस फ्र्याङ्कको मूल्य पनि बढेको बताइएको छ।
मध्यपूर्वमा बढ्दो तनावका कारण अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित हुँदा पर्यटकीय राजधानी पोखरामा पर्यटक आगमन घट्दै गएको छ।
मूल खबरमा अब विदेश खबर। कोलम्बियामा सैन्य विमान दुर्घटना हुँदा कम्तीमा पनि 66 जनाको ज्यान गएको छ। उडेको केही बेरमै दुर्घटनामा परेको विमानमा 114 जना सैनिक र चालक दलका 11 जना सवार रहेको कोलम्बियाली वायुसेनाका कमान्डरले जानकारी दिनुभएको छ। विमान कोलम्बियाको दक्षिणी भेगमा रहेको प्लेटो लेगिसामो सहर नजिकै दुर्घटनामा परेको। दुर्घटनास्थल पेरुको सीमा नजिकै रहेको छ। दुर्घटनास्थलमा पुगेका आपतकालीन सेवाका उद्धारकर्मीहरूले भग्नावशेषमा जीवित व्यक्तिहरू छन् कि भन्ने आशामा खोजिरहेका छन्। दुर्घटनाको कारण पत्ता लगाउन छानबिन सुरु भएको छ। कोलम्बियाका रक्षा मन्त्री पेड्रो सान्चेजले दुर्घटनापछि विमानमा आगो लाग्दा त्यसबाट ढुवानी गर्न लागि गोली कट्ठाहरू पड्किएको बताउनु भएको छ। यसअघि जनवरी महिनामा उत्तरी कोलम्बियामा एउटा यात्रुवाहक विमान दुर्घटनामा परी सवार सबै 15 जनाको ज्यान गएको थियो।
र मूल खबरको अन्तमा खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज भएका खेलमा बागमती प्रदेश र नेपाल पुलिस क्लब फराकिलो अन्तरले विजयी भएका छन्। तल्लो मूलपानी मैदानमा भएको खेलमा बागमतीले गण्डकी प्रदेशलाई 170 रनले हराएको छ। बागमतीले दिएको 295 रनको लक्ष्य पछ्याएको गण्डकीले 31 ओभर 5 बलमा सबै विकेट गुमाएर 124 रन मात्रै बनाउन सकेको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भइरहेको प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय टोलीको सहभागिता रहेको छ। खेलहरू काठमाडौँको मूलपानी मैदान तथा मध्य प्रदेशको वीरगञ्ज र जनकपुरमा हुने भएका छन्। प्रतियोगिताको उपाधि विजेतालाई 10 लाख तथा उपविजेतालाई 5 लाख रुपियाँ पुरस्कारको व्यवस्था गरिएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
आज विश्व क्षयरोग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। दाङमा क्षयरोगबाट 20 जनाको ज्यान गयो। रोल्पामा 135 जना क्षयरोगी फेला पर्दा सल्यानमा 143 जना क्षयरोगी भेटिए।
लुम्बिनी प्रदेश सरकारको बजेट खर्च निराशाजनक, सडक सुरक्षालाई थप सुदृढ बनाउन निर्देशन। दाङमा कुलोमा डुबेर एकजनाको ज्यान गयो।
नयाँ सरकार गठनको गृह कार्यमा रासोपा संसदीय दल नेता चयनका लागि पर्सि बैठक बस्दै आमाको नामबाट झण्डै 3000 जनाले नागरिकता लिए।
र विदेश खबरमा कोलम्बियामा सैन्य विमान दुर्घटना हुँदा कम्तीमा 66 जनाको ज्यान गयो। खेल खबरमा पीएम कप क्रिकेटमा बागमती र पुलिस फराकिलो अन्तरले विजयी।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्त विषयलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
कोही नमान चिन्ता, कोही पीडा, कोही नमान चिन्ता, कोही पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
अखण्ड हरिनाम संकीर्तन कार्यक्रम 2082।
भक्त आरती जगाऊ, आरतीको बेला भयो, भक्त हो हरि कीर्तन गाऊ।
तुलसी।
बसीपुर 6 रजौरा स्थित श्री वेङ्कटेश लक्ष्मीनारायण मन्दिरमा 2082 फागुन 12 देखि चैत्र 11 गतेसम्म श्री स्वामी केशवाचार्य महाराजीको संकल्पमा एक महिनासम्म आयोजित अखण्ड हरिनाम संकीर्तनमा सम्पूर्ण श्रद्धालु भक्तजन सपरिवार सहित उपस्थित भई कार्यक्रमलाई सफल बनाउनु हुन सादर आमन्त्रण गर्दछौं।